परमेश्‍वरका दैनिक वचनहरू। परमेश्वर जोसँग सृष्टिकर्ताको पहिचान छ, उहाँसँग मात्रै अद्वितीय अख्तियार छ। शैतानको विशेष पहिचानले गर्दा धेरै मानिसहरूलाई विभिन्न पक्षहरूको प्रकटीकरणमा बलियो रुचि प्रदर्शन गर्ने तुल्याएको छ। परमेश्वर जस्तै शैतानमा पनि अख्तियार छ, किनभने शैतानले पनि आश्चर्य कर्महरू देखाउन सक्छ र मानव जातिको लागि असम्भव रहेका कुराहरू गर्न सक्छ भनी विश्वास गर्ने धेरै मूर्ख मानिसहरू समेत छन्। त्यसैले परमेश्‍वरलाई आराधना गर्ने बाहेक मानिसले आफ्नो हृदयमा शैतानको लागि पनि ठाउँ साँचेर राख्छ र शैतानलाई परमेश्वरको रूपमा आराधना समेत गर्छ। यी मानिसहरू दयनीय र घृणास्पद दुवै छन्। तिनीहरूको अज्ञानताको कारण तिनीहरू दयनीय छन् र तिनीहरूको विधर्म र अन्तर्निहित दुष्ट सारको कारण तिनीहरू घृणास्पद छन्। यस बिन्दुमा तिमीहरूलाई अख्तियार भनेको के हो, यो के को प्रतीक हो र यसले केलाई प्रतिनिधित्व गर्छ सो बारेमा जानकारी दिनु अत्यावश्यक छ भन्ने मलाई लाग्छ। बृहत रूपमा भन्दा परमेश्वर स्वयं नै अख्तियार हुनुहुन्छ। उहाँको अख्तियार परमेश्वरको सर्वोच्चता र सारको प्रतीक हो र परमेश्वर स्वयंको अख्तियारले परमेश्वरको हैसियत र पहिचानलाई प्रतिनिधित्व गर्छ। यसो हुनाले के शैतानले त्यो आफै परमेश्वर हो भनेर भन्ने आँट गर्छ? के शैतानले त्यसले नै सबै थोक सृष्टि गरेको हो र सबै थोकमाथि त्यसको सार्वभौमिकता छ भनेर भन्ने आँट गर्छ? अवश्य यसले त्यसो भन्दैन, किनभने यसले सबै थोक सृष्टि गर्न सक्दैन। अहिलेको मितिसम्म परमेश्वरले सृष्टि गर्नुभएको कुनै पनि थोक यसले बनाएको छैन र जीवन भएको कुनै पनि कुरा सृष्टि गरेको छैन। त्योसँग परमेश्वरको अख्तियार नभएको हुनाले त्यसमा परमेश्वरको हैसियत र पहिचान हुनु कहिल्यै सम्भव हुन सक्दैन र यसलाई त्यसकै सारले निर्धारित गर्छ। के त्योसँग परमेश्वरको जस्तै शक्ति छ? अवश्य त्यसमा त्यस्तो शक्ति छैन। शैतानले गरेका कार्यहरूलाई र शैतानले प्रदर्शन गरेका आश्चर्य कर्महरूलाई हामी के भन्छौँ? के यो शक्ति हो? के यसलाई अख्तियार भनेर भन्न सकिन्छ? अवश्य सकिँदैन। शैतानले दुष्टताको छाललाई निर्देशित गर्छ र परमेश्वरको कार्यका हरेक पक्षलाई बिथोल्ने, बिगार्ने र बाधा दिने गर्छ। विगतका हजारौं वर्षदेखि मानव जातिलाई भ्रष्ट तुल्याउने र दुर्व्यवहार गर्ने र मानिस मृत्युको छायाको घाटीतर्फ हिँडोस् भनेर मानिसलाई प्रलोभनमा पार्ने र छल गर्ने गरेर भ्रष्टता र परमेश्‍वरलाई इन्कार गर्ने कार्यमा लगाउने बाहेक के शैतानले त्यस्तो केही गरेको छ जसको लागि मानिसले त्यसलाई अलिकति समेत स्मरण गर्नु, तारिफ गर्नु वा कदर गर्नु योग्य छ? यदि शैतानसँग अख्तियार र शक्ति भएको भए के मानव जातिलाई यसद्वारा भ्रष्ट तुल्याइएको हुने थियो? यदि शैतानसँग अख्तियार र शक्ति भएको भए के मानव जातिलाई यसद्वारा हानि गरिएको हुने थियो? यदि शैतानसँग शक्ति र अख्तियार भएको भए के मानव जाति परमेश्‍वरलाई त्यागेर मृत्युको शरण परेको हुने थियो? शैतानसँग कुनै अख्तियार वा शक्ति नभएको हुनाले त्यसले गर्ने सबै कुराको सारको बारेमा हामीले के निष्कर्ष निकाल्नुपर्छ? शैतानले गर्ने सबै कुरा छल मात्रै हुन् भनेर परिभाषित गर्नेहरू पनि छन्। तैपनि त्यस्तो परिभाषा त्यति उपयुक्त छैन भन्ने मलाई विश्वास छ। के मानव जातिलाई भ्रष्ट तुल्याउने त्यसका दुष्ट कार्यहरू छल मात्रै हुन् त? अय्यूबलाई दुर्व्यवहार गर्नको लागि शैतानले प्रयोग गरेको दुष्टताको शक्ति र तिनलाई दुर्व्यवहार गर्ने र तिनलाई निल्ने त्यसको तीव्र इच्छालाई छलद्वारा मात्रै हासिल गर्न सकिँदैन। फर्केर हेर्दा पहाड पर्वतभरि टाढा टाढासम्म छरपष्ट भएका अय्यूबका बथान र बगालहरू एकै क्षणमा विलय भएका थिए। एकै क्षणमा अय्यूबको भाग्य हराएर गयो।
के त्यसलाई छलले मात्रै हासिल गर्न सकियो? शैतानले गर्ने सबै कुराको प्रकृति बिगार्ने, बिथोल्ने, नष्ट गर्ने, हानि गर्ने, दुष्टता, दुर्भावना र अन्धकार जस्ता नकारात्मक शब्दहरूसँग सम्बन्धित छन् र तीसँग मिल्छन्। त्यसकारण घट्ने सबै अधार्मिकता र दुष्ट घटनाहरू अपरिहार्य रूपमा नै शैतानका कार्यहरूसँग जोडिएका हुन्छन् र त्यसलाई शैतानको दुष्ट सारबाट अलग गर्न सकिँदैन। शैतान जति नै शक्तिशाली भए तापनि, त्यो जति नै दुस्साहसी र महत्वाकांक्षी भए तापनि, हानि पुर्याउने यसको क्षमता जति नै ठूलो भए पनि, त्यसले मानिसलाई भ्रष्ट तुल्याउने र प्रलोभनमा पार्ने उपायहरू जति नै धेरै भए पनि, त्यसले मानिसलाई विचलित बनाउने त्यसका चलाकी र युक्तिहरू जति नै चतुर भए तापनि, यो जति परिवर्तनीय स्वरूपमा अस्तित्वमा रहे तापनि, यसले एउटै जीवित प्राणीलाई सृष्टि गर्न कहिल्यै सकेको छैन। सबै थोकको अस्तित्वको लागि व्यवस्था वा नियमहरू कहिल्यै निर्माण गर्न सकेको छैन र सजीव होस् वा निर्जीव होस्, त्यसले कुनै पनि वस्तुलाई शासन गर्न र नियन्त्रण गर्न कहिल्यै सकेको छैन। आकाशमण्डल र वायुमण्डलमा त्योबाट जन्मेको वा त्यसको कारणले अस्तित्वमा रहेको एकजना व्यक्ति वा थोक छैन। त्यसद्वारा शासन गरिएको वा त्यसद्वारा नियन्त्रण गरिएको एउटै व्यक्ति वा वस्तु छैन। यसको विपरीत त्यो परमेश्वरको प्रभुत्वमा जिउनु पर्ने मात्रै होइन, तर त्यो भन्दा पनि बढी त्यसले परमेश्वरका सबै आदेश र आज्ञाहरूलाई पालन गर्नै पर्छ। परमेश्वरको अनुमति बिना भूमिमा पानीको थोपा वा बालुवाको कण छुनु समेत शैतानको लागि कठिन हुन्छ। परमेश्वरको अनुमति बिना शैतानसँग भूमिको कमिलोलाई हल्लाउने स्वतन्त्रता समेत छैन। परमेश्वरले सृष्टि गर्नुभएको मानव जातिलाई छुने कुरा त परै जाओस्। परमेश्वरको नजरमा शैतान पहाडका लिली फूल, आकाशमा उड्ने चराचुरुङ्गी, समुद्रका माछा र पृथ्वीका किरा भन्दा सानो छ। सबै थोकको बीचमा रहेको त्यसको भूमिका भनेको सबै थोकको सेवा गर्नु र मानव जातिको लागि काम गर्नु अनि परमेश्वरको काम र उहाँको व्यवस्थापन योजनामा सेवा गर्नु हो। त्यसको प्रकृति जस्तो सुकै दुर्भावनापूर्ण भए तापनि र त्यसको सार जति नै दुष्ट भए तापनि त्यसले गर्न सक्ने एउटै मात्र कुरा भनेको त्यसको कार्यगत गुणलाई कर्तव्यनिष्ठ भई पालन गर्नु हो। परमेश्वरको सेवामा हुनु र परमेश्वरको लागि भिन्न धार प्रदान गर्नु। शैतानको सार र स्थान यही नै हो। त्यसको सार जीवनसँग जोडिएको छैन, शक्तिसँग जोडिएको छैन, अख्तियारसँग जोडिएको छैन। त्यो परमेश्वरको सेवा गर्ने मेसिन जस्तै परमेश्वरको हातमा खेलिरहेको हुन्छ।